म चाहिँ यहाँनिर छोरीको काम चाहिँ प्रायः जसो गर्ने गर्छु, बढार्ने हो, घरभित्रको किचनको जति पनि काम हुन्छ, किचनको जिम्मेवारी चाहिँ म चाहिँ मेरो घरमा म आफै लिन्छु यहाँनिर। सबैजनालाई जय मसीह, गुड मर्निङ। अनि यस समयमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु आजको मेरो भ्लगमा। अनि आजको भ्लग चाहिँ के हुनेछ भन्दै गर्दाखेरि म घरमा हुँदै गर्दै गर्दाखेरि के के गर्छु भन्ने विषयमा छ भ्लग चाहिँ। अनि म चाहिँ अघि बिहान उठेर आज चाहिँ म रनिङ गइनँ, रनिङ किनभने मेरो अलिकति घुँडा दुखिरहेको थियो, इन्जुर भइरहेको थियो घुँडामा। अनि त्यो भएको कारणले गर्दा म आजको रनिङ चाहिँ जानु सकिनँ। अनि बिहान उठेर म चाहिँ यहाँनिर मेरो डेली रुटिन चाहिँ हो खाना बनाउनु। आज खाना बनाएको छु। अनि सब्जीमा चाहिँ यहाँनिर चानाको झोल छ। अनि चानाको झोल साथसाथै म चाहिँ यहाँनिर काँचो जब बेलुका भिजाइराख्छु, अनि बेलुका भिजाएर चाहिँ यहाँनिर बेलुकाको भिजाएको पानी चाहिँ यसरी म पिउने गर्छु। अनि यहाँनिर चाना पनि छ एक दुईवटा। अनि यो चानालाई पनि म काँचै खाने गर्छु, किनकि यो चाहिँ हाम्रो शरीरको लागि चाहिँ एकदमै यो चाहिँ स्वस्थ हो। किनभने जब पनि हामी चाना पानी पिउँछौँ भनेदेखिलाई चाहिँ हाम्रो डाइजेसनहरू राम्रो गराउँछ। अनि धेरै कुराहरूमा यसले हामीलाई शरीरको स्वस्थतामा हामीलाई एकदम लाभ गर्छ। यसले हामीलाई धेरै कुरामा सहयोग गर्छ। त्यो भएको कारणले गर्दाखेरि जब पनि म चाहिँ मेरो घरमा चाना पकाउँछु, अनि चाना पकाएर चाहिँ म यसो गर्ने गर्छु प्रायः जस्तो चाना भिजाएर चाहिँ बेलुका भिजाएर चाहिँ त्यो भिजाएको चानाको पानीको चाहिँ पानी चाहिँ म बिहान लिने गर्छु। अनि त्यो काँचो चाना पनि एक दुईवटा खाने गर्छु। त्यस साथसाथै यहाँनिर घर सबैजनाको लागि चाहिँ म यहाँनिर पकाएर यसो गर्ने गर्छु। अनि साथसाथै अहिले चाहिँ म के पनि गर्दैछु भन्दै गर्दाखेरि यहाँनिर आज चामल पनि केलाउँदैछु। म चाहिँ घरमा चाहिँ यहाँ चामल चाहिँ अगाडि केलाइराख्छु, किनभने सुबिस्ता हुन्छ। यहाँनिर यो चाहिँ हो एलएस चामल, अनि यो चाहिँ तपाईँको खुसी चामल हो। यसरी मिक्सअप गरेर, दुईवटा मिक्सअप गरेर चाहिँ म पकाउने गर्छु। म चाहिँ यहाँनिर छोरीको काम चाहिँ प्रायः जसो गर्ने गर्छु, बढार्ने हो, घरभित्रको किचनको जति पनि काम हुन्छ, किचनको जिम्मेवारी चाहिँ म चाहिँ मेरो घरमा म आफै लिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ मैले चामल केलाएको थिएँ, चामल झरेछ नि, अहिले बढार्दैछु। हेर्दै गर्नुहोस् होला तपाईँहरूले यहाँनिर। अहिले चाहिँ म यहाँनिर लुगा धुनको लागि रेडी हुँदैछु। यहाँनिर यस्तो थाक्छ, आम्मामामाम। यो लुगा चाहिँ धुनुको लागि चाहिँ म यहाँनिर अब बोलमा लगाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर भाँडा बर्तन अनि यहाँनिर लुगा धुनको लागि चाहिँ अब रेडी हुँदैछु। मेरो काम चाहिँ अहिलेको फेरि के छ भन्दाखेरि चाहिँ खाना खाइसक्यौँ। खाना खाइसकेर अब खाना खाइसकेको यहाँनिर जति पनि जुठा भाँडाहरू छ, प्लेटहरू भयो, पेलाहरू भयो, त्यो धुन गइराखेको छु। यहाँ लुगा धोएर चाहिँ यो धुने सक्ने बित्तिकै फेरि रेडी भएर चाहिँ ड्युटीतर्फ जानुपर्ने छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अब चाहिँ यहाँनिर लुगा धुन आँटेको।
आम्मामा, कहिले लुगा धोइसक्नु पर्ने हौ, त्यत्रो मान। सानो सानो त निकै थुप्रेको थियो कि लुगा धुनु। म चाहिँ फेरि अलिअलि धुनु अलिकति अल्छी लाग्छ कि, अन्त एकैचोटि थुपारेर चाहिँ धुने आदत छ हो। अनि समय निकालेर मजाले निकालेर टाइम लिएर चाहिँ यसरी धुने बानी छ। कतिजनाले चाहिँ एक एकवटा दुई दुईवटा धुन्छ, तर मलाई चाहिँ एकैचोटि यसरी। हामी केटाहरूको त त्यस्तै हुन्छ, स्याहारमा थुपाराई, स्याहारमा थुपारेपछि त्यहाँदेखि धुवाइ हुन्छ, कहिले हुन्छ। म चाहिँ लुगाहरू प्रायः आफै धुने गर्छु लुगाहरू। फाइनली अहिले चाहिँ लुगा धोइसकेर अब चाहिँ म चाहिँ यहाँनिर ड्युटी जानको लागि रेडी हुँदैछु। बल्ल बल्ल धोइसकेँ, किनभने लुगा थाक थियो मेरो हो। अनि त्यो भएको कारणले गर्दाखेरि अब ड्युटी जाने समय पनि भयो, अनि ड्युटी समयमै पुग्नुपर्छ। त्यो भएको कारणले म अब यहाँ छिटो छिटो गरेर ड्युटीतर्फ जानुको लागि रेडी हुँदैछु। यहाँ अब यो भिजाएको बोल धुँदैछु। अनि अब हात मुख खुट्टा धोएर चाहिँ अब म ड्युटीतर्फ लाग्दैछु। फाइनली अहिले चाहिँ म यहाँनिर सबै घरको काम सिद्ध्याइसकेर म ड्युटीको लागि रेडी भइसकेँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि आजको भ्लग चाहिँ यतिमै म अन्त गरिराखेको छु। जतिजनाले पनि तपाईँहरूले अन्तसम्म हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धन्यवाद। अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।